हामी जसरी अन्य भिडियोहरुमा चाहिँ फोटोसपको टुल्सहरुको बारेमा बुझ्दै आएका छौँ र आज पनि हामी फोटोसपको टुल्सकै बारेमा बुझ्नेछौँ। र आज हामी कुन टुल्सको बारेमा बुझ्नेछौँ भनेपछि हामी यहाँ गएर हेर्न सक्छौँ जुम टुल। आज हामी जुम टुलको बारेमा बुझ्नेछौँ र जुम टुलले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा पनि हेर्नेछौँ। र त्यसको लागि हामी कुनै पनि पिक्चर अथवा कुनै पनि व्हाइट पेपरहरू हामीले लिन सक्छौँ। यहाँ फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि हामी न्यूमा अथवा ओपनमा गएर क्लिक गर्न सक्छौँ। र हाम्रो यो ओपन डकुमेन्ट फोल्डरमा चाहिँ हाम्रो यो पिक्चर एउटा देखाइरहेछ, यसलाई चाहिँ यहाँ गएर ओपन गरौँ यो पिक्चरलाई चाहिँ। र हाम्रो यो पिक्चर ओपन भइसकेको छ। र अहिले चाहिँ हामी जुम टुलको बारेमा बुझ्न जाँदैछौँ। र जुम टुलको लागि चाहिँ हामी गएर जुम टुलमा क्लिक गरौँ र त्यसपछि हाम्रो यो जुम टुल भनेर अप्सन देखाइरहेछ यहाँ जुम, र यो जुम चाहिँ प्लसमा देखाइरहेछ, जुम प्लस भनेर देखाइरहेछ। र हामीले माइनस जुम प्लस चाहिँ यहाँ माथि हाम्रो देखाइरहेछ, यहाँ माथि चाहिँ हाम्रो जुम टुल देखाइरहेछ र त्यसपछि जुम प्लस देखाइरहेछ। हाम्रो जुम प्लसमा क्लिक छ अहिले। र हामीले जुम प्लसमा क्लिक गर्दा चाहिँ यसरी क्लिक गर्दा चाहिँ जुम गर्न सक्छौँ। र त्यसपछि हामी यहाँ गएर जुम माइनसमा क्लिक गरेर हामी यता क्लिक गर्दा चाहिँ जुम माइनस पनि गर्न सक्छौँ। र यसरी चाहिँ हामीले जुम प्लस जुम माइनसमा चाहिँ हामी जुम प्लसहरू माइनसहरू गर्न सक्छौँ, यसलाई घटबढ गर्न सक्छौँ यो चाहिँ। र त्यसरी नै हाम्रो यहाँ चाहिँ जुन देखाइरहेछ यहाँ यो सबै चाहिँ हाम्रो के हो कि हामी यहाँ गएर क्लिक गरौँ, यो चाहिँ हाम्रो अन भयो र यसलाई चाहिँ क्लिक गर्दा हाम्रो यो अफ भयो। र यिनीहरू चाहिँ हाम्रो जुम विन्डोजलाई नै जुम गर्न सक्छ। हामीले जुम गर्नु पऱ्यो भने यो चाहिँ जुन हाम्रो यो ब्याकग्राउन्डहरू छ जति छ त्यसलाई चाहिँ यसले जुम गरिदिन्छ। र यसमा चाहिँ हामीले साइजहरू विन्डोजको बिटहरू कति चाहिन्छ त्यो चाहिँ हामीले जुमिङ साइजहरू चाहिँ यसबाट टिप्न पनि सक्छौँ, हामीले क्लिक गर्न पनि सक्छौँ यसबाट चाहिँ। र यो चाहिँ हाम्रो जुन हामीले यहाँ जुम गर्दैछौँ, जुम माइनस गर्दैछौँ, जुम आउट गर्दैछौँ, यो चाहिँ यहाँ चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ चाहिँ हाम्रो 100% भनेर देखाइरहेछ। 100%मा चाहिँ हामीले क्लिक गर्दा चाहिँ यहाँ हामीले यो जुमिङ जुन हाम्रो पिक्चर देखाइरहेछ यसलाई 100% जुम गर्न सक्छौँ यसरी। र यो चाहिँ हाम्रो फुल 100%मा जुम भइसकेको छ। र यदि चाहिँ हामीले अब यसलाई फिट गर्नु छ, यो हाम्रो जुन देखाइरहेछ विन्डोज यसको भित्र चाहिँ हामीलाई फिट गर्नु छ भने हामी गएर फिट स्क्रिनमा गएर क्लिक गर्न सक्छौँ। र अब हाम्रो यो चाहिँ फिट भइसकेको छ, यहाँ गएर हाम्रो फिट भइसक्यो। र त्यसपछि हाम्रो फुल स्क्रिन भनेर देखाएको छ, यहाँ गएर हामी क्लिक गरेर फुल स्क्रिन पनि गर्न सक्छौँ। यो चाहिँ हाम्रो फुल स्क्रिनभरि चाहिँ यो जुम भइसकेको छ यो चाहिँ। र यसरी चाहिँ हामीले यो जुमिङहरू गर्ने गर्छौँ। र यसरी नै हाम्रो किबोर्डमा अल्ट भन्ने हाम्रो बटन छ, त्यो बटनलाई हामीले क्लिक गर्दा चाहिँ हाम्रो माइनस र छोड्दा चाहिँ हाम्रो प्लस हुने गर्छ, minus plus minus plus minus plus. हामीले चाहिँ यसरी सर्टकटमा चाहिँ हामीले अल्ट क्लिक गरेर हामीले किबोर्डको अल्ट क्लिक गर्दा चाहिँ हामीले जुमिङ गर्न घटाउन सक्छौँ र यसलाई क्लिक गरेर बढाउन सक्छौँ। र किबोर्डबाट हामीले सर्टकटमा यसरी चाहिँ हामीले जुमिङहरू घटबढ गर्न सक्छौँ। र आज चाहिँ हामी जुम टुलको बारेमा बुझ्यौँ यस भिडियोमा। र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट टुलको बारेमा कुरा गर्नेछौँ, त्यसैले नेक्स्ट भिडियो चाहिँ हेर्न नभुल्नु होला।